वर्षमा आधा घट्यो विद्युत चुहावट, हरेक वर्ष 12 अर्ब थप आम्दानी। पर्वतका सामुदायिक वनमा एक वर्षमा बनाइए 9वटा पोखरी। काठमाडौँबाट 11 जना जुवाडी 5 लाख सहित पक्राउ। कुलमान घिसिङ पक्षधरले गरे बालुवाटार घेराउ। कुलमान घिसिङलाई कुनै पनि हालतमा कारवाही गरिए ओली सरकार ढाल्ने सडकबाटै चेतावनी। लागु औषध सहित विभिन्न स्थानबाट 9 जना समातिए। सहकारीले पैसा खायो, उपचार खर्च नहुँदा स्थापितको मृत्यु। यसरी गरियो माइतीघर मण्डलामा शवको चक्र। पर्वतमा सुत्केरी हुने भन्दा 46% बढीले गराए गर्भपतन। बलिउड अभिनेत्री सञ्जिताले गरिन् काठमाडौँमा ब्युटी प्रोडक्ट लन्च। ओली सरकार मुर्दाबाद भन्दै कुलमान घिसिङ पक्षधरहरू माइतीघर मण्डलामा प्रहरीले छोप्दै पिट्दै 4 जना पक्राउ। हजारौंको संख्यामा उत्रिए प्रदर्शनकारी। दुर्गा प्रसाईले भोलि देशभर प्रदर्शन गर्ने घोषणा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा लफडा। प्रचण्डप्रति जनार्दन शर्माको गम्भीर आरोप। पार्टीमा विधिको कुरा उठाउने विरुद्ध राज्य शक्तिको दुरुपयोग भरियो। प्रचण्डलाई जनार्दन शर्माको सुझाव, पार्टी नेतृत्व छान्नुहोस्, युवालाई मौका दिनु। माओवादी अध्यक्ष प्रचण्ड संरक्षकको भूमिकामा बसेर पार्टीको नेतृत्व, नाम र चुनाव चिन्ह फेर्न जनार्दन शर्माको प्रस्ताव।
होस्।
जनार्दन शर्माले भने, तपाईँको अब रिटायरमेन्ट जिन्दगी भयो, घरमा आराम गरेर बस्नु।
होस्।
प्रचण्डका गफ धेरै भए, अब आफन्तहरूको घेराभित्र आराम गर। नेतृत्वबाटै हुन थाल्यो हस्तक्षेप। ओली नेतृत्वको सरकारलाई भारत र चीनले मन नपराएको प्रचण्डको दावी। चुप लागेर बस्न एमालेसँग सत्ता बाँडेका होइनौँ, विश्वप्रकाश शर्माको भनाई। राष्ट्रको सम्पत्ति जालजेल गरेर आफ्नो नाममा नल्याउने केपी शर्मा ओलीको दावी। रासोपाको कार्यशालामा समूहगत छलफल। लिभिङ टुगेदरमा रहेको केटाले बिहे गर्न नमान्दा एक महिला माइती घरको पोल चढेपछि प्रहरीले गर्यो यसरी उद्धार। मनमोहन अस्पतालको छतबाट हाम फालेर एक युवाले गरे आत्महत्या। प्राधिकरणका कार्यकारी कुलमान घिसिङको यस्तो घोषणाले सरकारमा हलचल। 6 प्रदेशमा आज भारी वर्षाको सम्भावना। आजको मौसम यस्तो, कुन कुन प्रदेशमा हुँदैछ त भीषण वर्षा? र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे 2083 भित्रै पार्टी खोल्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैराबैला पार्टी फुटको सङ्घारमा सडिम वाग्ले लगायतका नेताहरू काङ्ग्रेसमा प्रवेश गर्ने तयारी। माओवादी अब विचारधारा लिएर जनतामा जाने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिले छटपटी भएको छ। 2063 साल यता बिरलै सत्ता बाहिर बसेका उनलाई अहिले काङ्ग्रेस र एमाले मिलेको पटक्कै चित्त बुझेको छैन। राजनीतिक स्थायित्व र संविधान संशोधनको प्रयासप्रति उनले शङ्का उब्जाउने काम गरिरहेका छन्। उनलाई लाग्छ आफू सत्तामा भए सबै ठिकठाक हुन्छ, नत्र प्रतिगमन भइहाल्छ। उनी स्वकीय सचिव आफ्नै छोरीलाई राख्छन्, विदेश भ्रमणमा छोरीलाई नै लैजान्छन्, छोरी मार्फत आएका फाइलमा तुरुन्तै कारवाही गर्छन्। अझ भन्दा छोरी मार्फत आएका व्यापारीलाई मात्रै भेट्छन् र तुरुन्त काम तामेल गरिदिन्छन्। राष्ट्रिय सभाको अध्यक्ष आफ्नै भाइलाई बनाए, राजदूत भाइलाई नै बनाएर पठाउँछन्। मन्त्री परिषदमा एकजना दलितलाई राख्दैनन्। जब उनी सत्ताबाट उछिटिन पुग्छन् अनि उनलाई दलित र जनजातिको माया लाग्छ, याद आउन थाल्छ। मधेसीको पिरले उनलाई जलाउँछ, पिर लाग्छ। महिलाप्रति अनपेक्षित दया भाव उर्लिएर आउँछ। उनी चुनाव काङ्ग्रेससँग मिलेर लड्छन्, एकता भएर बनेको सरकार ढाल्न पुग्छन्, पार्टी विभाजनका लागि अगुवाई गर्छन्। राजेन्द्र लिग्देलसँग जो राजावादी हो उसँग मिलेर सरकार बनाउँछन्। आफू सरकारमा हुँदा र सरकारमा पुग्नका लागि उनलाई सबै थोक जायज हुन पुग्छ। तर जब प्रतिपक्षमा उछिटिएपछि उनलाई वामपन्थी एकताको बाडुल्की लाग्न थाल्छ अनि पुराना सारथीहरू सम्झिन थाल्छन्। शनिबारको पार्टी बैठकमा उनले वृहत वाम एकताको प्रयास अगाडि सारे। उनको प्रस्तावलाई नपत्याउने छुट माओवादी नेता कार्यकर्तालाई त छैन, तर ती बाहेक अरू कसैले पनि पत्याउने र त्यसको औचित्य देखेर चित्त बुझाउने ठाउँ पनि छैन। उनले भन्न खोजेको वृहत वाम एकता के हो? उनले कोसँग एकता गर्न चाहेका छन्? हिजो बाबुराम भट्टराईदेखि मोहन वैद्य, नेत्रविक्रम चन्ददेखि सिपी गजुरेल, रामबहादुर थापा बादल लगायत उनकै पार्टीमा थिए। उनीहरूलाई पार्टीमा टिक्नै नसक्ने अवस्थामा पुर्याउने प्रचण्डलाई अहिले कोसँग किन एकता गर्न मन लागेको हो कुन्नी? के उनी केपी शर्मा ओलीको नेतृत्व स्वीकार गरेर एमालेमा सीमित हुन चाहन्छन् त? टीआरसी विधेयक अगाडि बढाएपछि अब उनलाई के एमालेको ओत चाहिएको हो अथवा उनले अग्नि सापकोटालाई सर्वोच्च अदालतको कारबाहीबाट जोगाउन सकिन्छ कि भनेर वृहत शक्तिको ध्वास दिन खोजेका हुन् त? प्रचण्ड जब सत्ता बाहिर पुग्छन् उनी जनताका घरमा जाने बाचा गर्छन्, सङ्गठन बनाउने कसम खान्छन्, कार्यकर्तासँगै खाना खाने र सुत्ने कुरा गर्छन्, तर यी सबै क्षणिक भावनामा मान्छेलाई भुलाउने भुलभुलाइए कुरा हुन्। उनको मूल नीति नै भुलभुलैया हो, उनको मूल अस्त्र शब्दजाल हो। कार्यकर्तादेखि जनतासम्मै उनलाई शब्दजालमा भुलाउँदै आएका थिए। गिरिजाप्रसाद कोइरालादेखि माधवकुमार नेपालसम्मै उनको शब्दजालमा शिकार भए। अहिले पनि अरू केही नेता बन्न सक्नेछन्। केही समय शेरबहादुर देउबा पनि उनको बलिमा लटपटिएका नै हुन्। ओली र देउबाले पालै पालो धोका खाएपछि बल्ल ठिक ठाउँमा आएका छन्। अब प्रचण्डसँग बोल्न बाँकी कुनै झुट छैन, प्रचण्डले दिन कुनै धोका छैन, गर्न बाँकी कुनै बेइमानी छैन। कतिसम्म भने चीनमा गएर भारतको विरोध गर्छन्, भारतमा गएर चीनको विरोध गरेर सत्ता टिकाउन खोज्दा राष्ट्रिय विश्वसनीयता दाउमा लगाएका छन्। उनी आफू त अस्थिर र अविश्वसनीय थिए नै, हुँदाहुँदै सारा नेपाली र नेपालको बेइज्जत गरेका छन्। सारा देशको नेपालीको सिद्धाएर साग सिद्धाएर अन्तर्राष्ट्रिय समुदायमा बदनाम बनाएका छन्। यी सबै प्रसङ्ग यहाँ उल्लेख गर्नुको कारण के हो भने अब प्रचण्डले वा धेरै बकबक गर्नुको अर्थ छैन। उनले ठुला योजना र घोषणा गर्नुमा कुनै पनि यो वजन छैन। अर्को चुनावसम्म काङ्ग्रेस र एमाले एक्ला एक्लै लड्ने हो भने माओवादीको हालत जनमोर्चामा सीमित हुनेछ, नाम निशान मेटिनेछ। त्यतिखेर प्रचण्डसँग छोरी र ज्वाइँहरू पनि नहुन सक्छन्। जसरी अहिले बाबुराम भट्टराई पक्षका कोही पनि बाँकी छैनन्, तसर्थ धेरै बोल्नुभन्दा चुपचाप आराम गरेर बसे हुन्छ। आफन्तहरूको घेराभित्र बसेर आराम गर्न यो सबैभन्दा उपयुक्त समय र घडी हो। जब उनी को हुन् भन्ने कुरा सम्पूर्ण रूपमा देश विदेश सबैतिर चिनिसके भने फेरि यस्तो र उस्तो भनेर शब्दजाल बान्नुको सार्थकता के रहन्छ? यतिखेर प्रचण्ड चारतिरबाट आलोचनात्मक बनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 8 वर्षमा प्रसारण तथा वितरण प्रणाली मार्फत भइरहेको विद्युत चुहावटलाई आधा घटाएको छ। आर्थिक वर्ष 2072-73 मा प्रणालीबाट 25.18% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर गत आर्थिक वर्ष 2080-81 मा 12.73%मा सीमित गरिएको छ। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.33% र वितरणतर्फ नै 9.40% रहेको छ। 8 वर्ष अघि 25.78% चुहावटमध्ये 19.80% वितरण र बाँकी प्रसारणतर्फ थियो। विद्युत चुहावटलाई आर्थिक वर्ष 2073 र 74मा 22.90%, 2074-75मा 20.45%, 2075-76मा 15.32% र 2076 र 77मा 15.27%मा झारिएको थियो। आर्थिक वर्ष 2077-78मा भने चुहावट बढेर 17.18% पुगेको थियो। त्यसपछि चुहावटलाई आर्थिक वर्ष 78-79मा 15.38 र आर्थिक वर्ष 79-80मा 13.46%मा झारिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले लोड सेडिङ अन्त्य भई नियमित विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि चालिएका कदमले वितरणतर्फको विद्युत चुहावट नियन्त्रणमा सकारात्मक प्रभाव पारेको उल्लेख गरेका छन्। प्रणालीमा विद्युत चुहावट हुँदा प्रत्यक्ष रूपमा अर्बौं रकम आम्दानी गुमिरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख रूपमा घटी यो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले भने चुहावट नियन्त्रणबाट मात्र यस अवधिमा प्रति वर्ष करिब रु 12 अर्ब थप आम्दानी भएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको प्राधिकरणको भनाइ छ। अब चुहावटलाई एकल अङ्क सिङ्गल डिजिटमा झार्ने लक्ष्य राखेर काम अगाडि बढेको कुलमान घिसिङले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको कोलकातामा एक डाक्टरको बलात्कारपछि हत्या भएको छ। कोलकाताको सरकारी आरजी कार अस्पतालमा कार्यरत एक महिला डाक्टरको बलात्कारपछि हत्या भएको हो। हत्याको विरोधमा सबै सरकारी डाक्टरहरू आन्दोलनमा उत्रिएका छन्। अस्पतालको चौथो तलामा रहेको सेमिनार हलमा उक्त महिला चिकित्सकको बलात्कारपछि हत्या भएको अवस्थामा शव भेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
उक्त घटनापछि राज्यका सबै सरकारी अस्पतालका चिकित्सकहरूले दोषीलाई कडा कारबाही गर्न माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत चिकित्सकहरूले सम्पूर्ण काम ठप्प पारेका छन्। अस्पतालमा डाक्टर नै सुरक्षित नभएपछि सर्वसाधारणको उपचार कसरी गर्ने भन्दै उनीहरूले आक्रोश समेत पोखेका छन्। सीसीटीभी फुटेजको सहयोगमा प्रहरीले घटनामा संलग्न रहेको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले घटनाका दोषीलाई कडाभन्दा कडा सजाय दिने बताएको छ। कलकत्ताकै मुख्यमन्त्री ममता बनर्जीले मृतक चिकित्सकका परिवारलाई भेटेर दोषीलाई मृत्युदण्ड समेत दिने आश्वासन दिएकी छन्। घटनाको छानबिन गर्न सरकारले 11 सदस्यीय समिति गठन गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको बर्थवा नगरपालिका 8 टाँडीमा आज एकजना युवकको शव फेला परेको छ। टाँडी निवासी श्यामबाबु शाहका छोरा 19 वर्षीय मुन्ना शाह मृत अवस्थामा फेला परेको सर्लाही प्रहरीले जनाएको छ। गाउँ नजिकै शैलेन्द्र रामको परालको भुस्सा राख्ने घरमा युवक मृत फेला परेको इलाका प्रहरी कार्यालय बर्थवाका प्रमुख प्रहरी नायब उपरीक्षक गौतम थापाले जानकारी दिए। मृतक मुन्नाको घाँटीमा चोट देखिएकाले घटना शङ्कास्पद रहेको बताइएको छ। मृतकको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ पठाइएको छ। घटनाका विषयमा अनुसन्धानका लागि एक युवतीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक बलिष्ठ सिंहले जानकारी दिए। साथै उता भने सर्लाहीको चक्रघट्टा गाउँपालिका 3 सुन्दरपुर स्थित ढाङ्ग्रा खोलामा डुबेर एक नाबालिकाको मृत्यु भएको छ। स्थानीय सञ्जीव रायका 3 वर्षीय छोरी अंशु रायको खेल्ने क्रममा आज घर नजिकैको ढाङ्ग्रे खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सिंहले जानकारी दिएका छन्। खोलामा डुबेका बालिकालाई उद्धार गरी आज दिउँसो 1 बजे प्रादेशिक अस्पताल मलङ्गामा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका हुन्। मृतक नाबालकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल मलङ्गामा राखिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिएका छन्। काठमाडौँको पेरिसटाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी स्थायी कमिटिको बैठकमा पार्टी शून्यतर्फ अभिमुखी भएको निष्कर्षसहित 14 पृष्ठको धारणा पेश गरेका उपमहासचिव शर्माले अध्यक्ष प्रचण्डलाई उक्त सुझाव दिएका हुन्। चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने वा तेस्रो तहका युवाहरूलाई कार्यकारी सङ्गठनिक नेतृत्व हस्तान्तरण गर्ने अथवा महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्न उनको सुझाव छ। नेतृत्व छाडेपछि प्रचण्डले संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्न सक्ने उनले सुझाव दिएका छन्। यति मात्र होइन, उपमहासचिव शर्माले प्रचण्डका कार्यशैलीप्रति प्रश्न पनि उठाएका छन्। उनले सङ्गठन निर्माणका लागि प्राथमिक विषयमा अहिलेको राजनीतिक उथलपुथल र सङ्घदेखि प्रदेश सबै प्रदेशबाट माओवादी बाहिरिनुको जिम्मेवारी को हो भन्ने प्रश्न समेत उठाएका छन्। गठबन्धन बनाउने, भत्काउने, फेरि बनाउने जस्ता क्रियाकलापले गर्दा पार्टीलाई क्षति पुर्याएको उनको भनाइ छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गठित संसदीय छानबिन विशेष समितिले पीडकहरूसँग धमाधम बयान लिएका छन्। शुक्रबार पहिलो दिन गौतम श्री लालीगुराँस र गोर्खा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूसँग बयान लिएको समितिले शनिबार थप 4 सहकारीका संस्थाहरूसँग बयान लिएको छ। विशेष समितिले कार्य अवधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न व्यक्तिहरूमध्ये पशुपति बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड अपरेटर कोअपरेटिभका पूर्व अध्यक्ष सीबी लामा भनिने चन्द्रबहादुर तामाङसँग केन्द्रीय कारागार जगन्नाथ देवलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको सभापति सूर्य थापाले जानकारी दिएका छन्। नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनन सुब्बासँग नक्खु जेलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको हो। सभापति थापाका अनुसार शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था कौशलटार भक्तपुरका सेयर सदस्य ऋणी तथा केदारनाथ शर्माकी श्रीमती गीता शर्मासँग केन्द्रीय कारागार जगन्नाथ देवलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको छ। त्यस्तै तुलसी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग नक्खु जेलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको हो। जेलभित्र रहेका कैदीहरूलाई संसदीय समितिमै ल्याएर बयान गरिएको छ। बयानका लागि शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, तुलसी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, पशुपति सेभिङ क्रेडिटको अपरेटिभ लिमिटेड र नागरिक बचत तथा ऋण सहकारीका सञ्चालकसँग बयान लिएको समिति सदस्य ईश्वरीदेवी नेउपानले जानकारी दिइन्। 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विषय समितिले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। रविलाई पनि बोलाइएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वृहत वामपन्थी एकताका लागि पहल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज हिजो बसेको पार्टीको स्थायी समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वृहत वामपन्थी एकताका लागि पहल गर्ने र स्पष्ट कार्यदिशाका साथ जनतामा जाने प्रस्ताव राखेका छन्। माओवादी प्रवक्ता अग्नि सापकोटाले देश र जनताको एजेन्डालाई प्रभावकारी रूपमा सदन र सडक मार्फत उठाउने, सङ्घर्षका कार्यक्रमहरूलाई दुवै स्थानबाट प्रभावकारी रूपमा उठाउने र वृहत वामपन्थी एकताका लागि पहल गर्ने विषयमा छलफल भएको छ। त्यस्तै पार्टीभित्र व्यापक रूपमा शुद्धिकरणको अभियान चलाउने सन्दर्भमा पनि बैठकमा महत्त्वपूर्ण छलफल भएको थियो। अध्यक्ष दाहालले मुलुकको पछिल्लो राजनीतिक व्यवस्था, पार्टीले आगामी दिनमा लिने कार्यदिशा, विचार निर्माण लगायत विषयमा आफ्नो विचार राखेका छन्। अध्यक्षले राखेको सास धारणाका आधारमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव जय जनार्दन शर्मा र वर्षमान पुनले मन्तव्य राखेका थिए। समाजवादी मोर्चामा रहेका शक्तिसँग नियमित संवाद भइरहेको राजनीतिक जानकारी दिँदै प्रवक्ता सापकोटाले भने, त्यसैका आधारमा वृहत वामपन्थी एकताका लागि पहल कदमी लिनुपर्नेमा बैठकमा विशेष छलफल भएको छ। बैठकहरूमा नेताहरू परशुराम तामाङ, सुरेन्द्र कार्की, गणेशमान पुन, कुलप्रसाद केसी, गणेश शाह, देवेन्द्र पौडेल, अमृता थापा मगर, चक्रपाणी खनालले पार्टीको कार्यदिशा र भावी रणनीतिका बारेमा विचार व्यक्त गरेका थिए। पार्टीको 8औं महाधिवेशनले विचारको संश्लेषण गरेको ठहर गर्दै विगतका सबै काम कारबाहीको पनि थप संश्लेषण गर्नुपर्ने उनीहरूको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लिगमिन टुकीदरमा रहेको केटाले बिहे गर्न नमानेपछि एक महिलाले काठमाडौँको माइती घरमा आत्महत्याको प्रयास गरेकी छन्। जुम्ला घर भएकी सहारा शाहीले दुई वर्षदेखि सँगै बसेको केटाले विवाह गर्न नमानेको भन्दै माइती घरमा राष्ट्रिय झण्डा राखिएको पोलबाट हाम फाल्न खोजेकी हुन्। उनलाई प्रहरीले सकुशल उद्धार गरेको छ। उनी 35 दिनदेखि माइती घरमा आन्दोलनरत थिइन्। आफ्ना कुरा कसैले नसुनेको भन्दै उनले हाम फाल्न पोल चढेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सत्यको बाटोको राजनीति गर्दै आएकाले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने बताएका छन्। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 को जिल्ला पदस्थापना र प्रथम क्याबिनेटलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यही मान्यताका साथ आफूले काम गरिरहेको स्पष्ट पारेका छन्। उनले सत्य र मानव सेवामा लाग्ने लायन्सहरूका साथमा अहिलेको सरकार रहेको स्पष्ट पारे। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। म राष्ट्रको सम्पत्ति जालजेल गरेर आफ्नो नाममा कुनै पनि हालतमा ल्याउँदिनँ, प्रधानमन्त्री ओलीले अठोट गर्दै भने। प्रधानमन्त्री ओलीले समाजलाई सुव्यवस्थित गर्ने काम राजनीति र राजनीतिक दलको भएको उल्लेख गर्दै आफूलाई अग्लो देखाउन अरूलाई होचो भन्ने वा असत्य कुराहरूलाई आधार मानेर गाली गलोच र बदनाम गर्नेहरूको प्रवृत्ति सही नहुने उनको भनाइ छ। उनले देशलाई गरिबीबाट मुक्त पार्न नसके समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा नहुने पनि बताए। नेपाललाई अल्प विकसित अवस्थाबाट स्तरोन्नति गराउन रोजगारी, उत्पादन र उद्यमशीलतामा जोड दिँदै आइएको छ। मुलुकमा अझै पनि 20% नागरिक गरिबीको रेखामुनि छन्। भोका बालबालिका र मानिसहरूलाई खाना लाउने वातावरण दिन सकिएन भने हामीले समृद्ध नेपालको परिकल्पना गर्नुको सार्थकता रहँदैन। प्रधानमन्त्री ओलीले भने, हालै संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँगको भेटमा मैले यो कुरा गरेको थिएँ। आउँदो असोजको पहिलो साता राष्ट्रसङ्घको महासभामा पनि म यिनै विषयलाई महत्त्व दिएर बोल्नेछु। मानव जगतको सुरक्षा, शान्ति र समृद्ध हाम्रो साझा चिन्ता हो। मानव जगत नै सुरक्षित हुन सकेन भने पृथ्वीको सुरक्षा नै खतरामा पर्न सक्छ, अशान्ति मचिन सक्छ। त्यसैले मानव अधिकारको रक्षा पहिलो दायित्व हो भन्ने भावनाले काम गर्नुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल निजामती कर्मचारी युनियनको कार्यक्रममा उनले सो कुरा बताएका हुन्। महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको स्पष्ट पारेका छन्। काङ्ग्रेस र एमाले बीच सहमतिका विषयमा थाती राखेर अगाडि बढ्नका लागि यो गठबन्धन नबनेको उनको भनाइ छ। महामन्त्री शर्माले विमतिका
विषयमा प्रधानमन्त्री ओलीसँग महसुस होला भनेर काङ्ग्रेसले सोच्ने र एमाले पनि शेरबहादुर देउवालाई महसुस होला भनेर सोच्ने हो भने त्यसको कुनै अर्थ नहुने बताए। उनले आफूहरूबीच चुप लागेर बस्नका लागि वर्तमान सत्तारूढ गठबन्धन नबनेको दावी समेत गरे। महामन्त्री विश्वप्रकाश शर्माले सत्तारूढ दलहरूबीच विमतिका कैयौं विषयहरू रहेको उल्लेख गर्दै कार्पेट मुनि धुलो छोपेर माथिबाट उत्तर छर्केर जाने भन्ने कुरा हुन सक्दैन। उनले सरकारको भविष्य काम र स्वयंतामा निहित रहेको बताएका छन्। महामन्त्री शर्माले भने, हामीले गर्ने के हो भने यसलाई सजगतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ। राजनीतिक यस्तो हुन्छ नि त, हामीले चुप लाग्नका लागि यो गठबन्धन बनाएको होइन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने भएको छ। शुक्रबार समितिका सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीसँग समितिले सहकारीको छानबिनमा निरन्तर काम गरिरहेको र गोर्खा मिडिया प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले रासोपा सभापति रवि लामिछानेसँग पनि समितिले बयान लिने बताएका छन्। उनले छानबिन सकेर समयमै प्रतिवेदन बुझाउने बताएका हुन्। समितिले प्रतिवेदनको मस्यौदाको काम अगाडि बढाएको छ। सोधपुछको काम र वित्तीय विश्लेषणको काम सँगै भएको छ। सबै प्रक्रियाका आधारमा समितिको प्रतिवेदन तयार हुने र त्यसलाई समयमा नै सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ। उनले भने, गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाउनेछौँ। समय अवधिभित्रै प्रतिवेदन बुझाउने गरी तयार गरेको छ। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको बताएका छन्। उनले कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेका छन्। उनले समितिले सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिए पनि थप गरेर 21 जना नेपाल ल्याउन गृहलाई पत्रचार गरेको जानकारी दिएका छन्। उनले सरकारबाट यसबारे केही जानकारी नआएको बताए। सहकारी बचत अपचन गरेको आरोपमा छानबिनका लागि विदेशमा रहेका 21 जना जरुरी रहेकाले जुनसुकै देशमा भए पनि समितिले समयमा नै छानबिनका लागि ल्याउन सरकारसँग आग्रह गरेको जानकारी दिए। कारागारमा करिब 3 जना रहेकाले सबैलाई सोधपुछ गर्न सम्भव नभएको भन्दै प्रतिनिधिमूलक रूपमा अर्बौं रुपियाँ अपचलन भएका सहकारीका अध्यक्ष र सञ्चालकलाई सोधपुछ गर्ने गरी नामावली तयार गरेर सोधपुछ भइरहेको बताए। उनले समितिले प्रतिवेदनको मस्यौदाको काम पनि अगाडि बढाउने जानकारी गराएका छन्। सहकारी ठगेर विदेशतिर भएका 18 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएका छौँ, तर पछि थप गरेर 21 जनालाई नेपाल ल्याउन गृहलाई पत्रचार गरेका हौँ।